ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमको छ यहाँनिर एकदमै। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य कुरा पनि यहाँनिर यो फोहोर वरिपरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो
गर्न सकिने स्थिति छ। तर पनि स्थानीय सरकारलाई पनि हामी जानकारी गरायौँ, आयोजनालाई पनि जानकारी गरायौँ र सबैलाई जानकारी गर्दा पनि खै अहिलेसम्म कसलाई भन्ने, कति भन्ने।
हजुर
अहिले त झन् यहाँ त सानो सानो गाडीहरू गाडी नै चाहिँ कुदाइराख्नु भएको छ, कतिखेर दुर्घटना कतिखेर त झर्ने हो त थाहा छैन।
अत्यन्त थाहा छैन।
अब यो बोरा लगाएको छ, यो बोरा कति, यसको आयु कति हो, एक दुई महिनाभन्दा थाम्दै थाम्दैन, पानी परेपछि भसेको भइहाल्छ। यत्रो राज्यले खर्च गर्दाखेरि यो कुराहरू ध्यान दिएर चाहिँ कम्तीमा कलभर्ट बनाउँदाखेरि ढुङ्गाको जाली नै मात्रै लगाइदिएको थियो भने यो समस्या आउने थिएन। 1 वर्ष अगाडि यहाँ बाटै थियो, यसरी नै पिच भएर गएको थियो।
पूर्ण रूपमा यो तपाईँको पछाडि देखिएको चाहिँ यो जति अहिले ढ्वाङ छ यो पूर्ण रूपमा बाटो थिएछ।
हजुर हजुर हजुर, हो, कसको कमी कमजोरी छ यहाँ थाहा भएन, तर हामी स्थानीयले यति साह्रो परेछ कि यहाँ चाहिँ घाइतेलाई पठाउँदाखेरि भाडासम्म नदिएर हामीले भाडासम्म तिरेको स्थिति छ।
हजुर
भनेपछि यहाँका जनताले कति, यहाँ त एकजना राम सुनुवार भन्ने मान्छे झरेर चाहिँ मृत्यु भएको छ त यहीँनिर दुईजना यहाँबाट झरेर घाइते भएको अवस्था,
यहीँनिर गाडीमा
यहाँ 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 यहाँ।
यहीँनिर
र उहाँले पनि केही क्षतिपूर्ति पनि पाएन।
होइन।
मान्छे खाने पुले जस्तो भइसक्यो।
यो त सिधो घटना भएको छ।
हजुर
स्थानीय सरकार र प्रदेश सरकार के छ यहाँ? नेपाल सरकारले के गर्नु सक्छ त?
हजुर
सडक विभाग के छ? सडक विभागले के गरेको छ त?
हजुर हेर्नु पर्यो
यो त यो हेर्नु पऱ्यो नि त। मान्छे ज्यान मरेको छ। अस्ति कति कति एउटा सफारी झऱ्यो, उहाँ झऱ्यो, एउटा यहाँ झऱ्यो, स्कुटी झरेको। यहाँ स्कुटी झरोस् कि टेम्पो झरोस् कि सफारी झरोस्, पैसा छैन, बिमारी लानु उहाँले दिएको छ, उहाँले होइन।
उहाँले नै। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमको छ यहाँनिर एकदमै तलतिर देख्न सक्नुहुन्छ। र यहाँनिर सम्भवतः यो बाटो भत्किएको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँनिरको यो अलिकति अवस्था जीर्ण देखिएको, सम्भवतः यो धेरै पहिलेदेखि यहाँनिर निर्माण काम रोकिएको जस्तो देखिन्छ दर्शक महानुभावहरू। म एउटा यात्रामा हिँड्दाखेरि देखिएको यो अलिकति अनौठो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यो धरान तीन ढ्वाङे यो पुल जुन यो तरिकाले साइडमा सम्भवतः यो बोराहरू राखेर यो तरिकाले चाहिँ अलिकति माथिसम्म आउनलाई यो तरिकाले तपाईँहरू देख्न सक्नुहुन्छ। केही बाटो सहजताको लागि अस्थायी रूपमा केही उपाय भने अपनाएको देखिन्छ, तर पूर्ण रूपमा यो जीर्ण अवस्था तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो गइसकेको छ पूर्ण रूपमा, पुरै यहाँनिर भत्किएर चाहिँ गएको अवस्था छ। यो अत्यन्तै दर्दनाक दृश्य छ दर्शक महानुभावहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य कुरा पनि यहाँनिर यो फोहोरको पनि यो किसिमको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फोहोर चाहिँ यहाँनिर फालेको अवस्था छ। यो तलतिर चाहिँ यहाँदेखि पानी बग्ने र यो फोहोर थुप्रिएको अवस्था पनि छ दर्शक महानुभावहरू। वरिपरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो किसिमले यहाँनिर सम्भवतः स्थानीयले फोहोर फालेको होला। र गाडी पनि अत्यन्तै बिस्तारै यहाँनिर एकदम केयरफुल ढङ्गले अत्यन्तै यो बिस्तारै यो बाटो हिँड्दै दर्शक महानुभावहरू। यहाँको यो दृश्यलाई तपाईँहरू के भन्नुहुन्छ? यहाँको बाटो तत्काल मर्मत गर्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू। यो छ दर्शक महानुभावहरू, यहाँनिर वर्षासम्ममा सम्भवतः यसको मर्मत कार्य भएन भने यसलाई पूर्ण रूपमा बगाउनेछ दर्शक महानुभावहरू। त्यो अवस्था देख्न सक्नुहुन्छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यस्तो छ, ल हेर्नुहोस् यहाँको यो दृश्य। यो तीन ढ्वाङे, तिनवटा ढ्वाङ छ, त्यही भएर पनि यसलाई तीन ढ्वाङे भन्न सकिन्छ। र यतापट्टिको बाटोको यो अर्कोपट्टि पनि यसरी सम्भवतः यो पानीले कटान गर्दै गरेको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भने यो अत्यन्तै ल हेर्नुहोस्, मान्छे पनि माथितिरदेखि हिँडिरहेको यो अत्यन्तै जीर्ण छ दर्शक महानुभावहरू। यहाँको अवस्था, यहाँदेखि कडा गयो भने सम्भवतः तपाईँ कडा यो तिनकुने सुईजङ्गा चोक सम्भवतः यहाँदेखि छिर्न सक्नुहुन्छ। यो अवस्था छ दर्शक महानुभावहरू। यतादेखि यो साइडदेखि हेर्दाखेरि यो अवस्था देख्न सकिन्छ भने यहाँको बाटोलाई तत्काल मर्मत गर्नुपर्ने अवस्था देखिन्छ। यो चाहिँ बाटो चुँडिएको अवस्था छ दर्शक महानुभावहरू। यहाँनिर एकदमै राम्रो छ बाटो पिच, तर यो बिचमा चाहिँ यो किसिमको पुल निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि यहाँनिर यो बाटो ठुलो गाडी आउँछ, दुर्घटना हुने समस्या रहेको तपाईँहरूले। आदरणीय दर्शक महानुभावहरू, उहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग केही प्रतिक्रिया लिनेछौँ। सर नमस्कार। हजुर, ठिकठाक हुनुहुन्छ सर?
नमस्कार। हजुर हजुर हजुर, आराम।
आराम कुशलै हुनुहुन्छ? यहाँ तपाईँ चाहिँ यहाँ स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर
यो जुन तपाईँको पछाडि यो देखिरहेको यो तीन ढ्वाङे,
हजुर।
यो कति सालदेखि मर्मत सुरु भएको थियो या बनाउनु सुरु भएको थियो, अलिकति याद छ तपाईँलाई?
यो आगामी सालको 2081 सालको बर्खामा यो विनाशका के अरे पुल भत्काएको थियो यो तीन खोलाले।
हजुर, बाढीले। हजुर
त्यसपछि फेरि दसैँ अगाडि सडक यो मदन भण्डारी आयोजनाले कलभट बनाएको थियो, फेरि बगाएर फेरि बनाएको।
हजुर
तर यो कलभट बनाइ चाहिँ यहाँ स्थानीय जनताहरूलाई चित्तबुझ्दो भएन, किनकि कलभट भनेको कम्तीमा मानवहरू ओसर के अरे सवारी साधनहरू बाइपास गर्नका लागि बनाएको। तर के बनायो सानो बाढी, अस्ति सानो आयो, सानो बाढीले पनि बगायो।
हजुर
भनेपछि हामी के चाहन्छौँ भने यस्तो होइन, अब तत्काल पुल बनाएर यो डाइभर्सन पनि अलिकति बर्खामा पनि चाहिँ केही नहुने खालको डाइभर्सन बनाइदिए यहाँका स्थानीयवासीहरू आवाजावत गर्न। यहाँ 3वटा सामुदायिक वन यतापट्टि छ, पार्कहरू छ र यहाँ मलामी जाने स्थलहरू छ र यसको चाहिँ बाइपास गर्नका लागि माथि चाहिँ कोशी राजमार्गै जानुपर्ने स्थिति छ।
हजुर हजुर।
यहाँबाट ठ्याक्कै 1 किलोमिटर माथि जानुपर्छ।
ठुलो गाडी छिर्दैन।
यहाँ ठुलो गाडी छिर्दैन, पहिले छिर्थ्यो, अब यो भत्किएर त छिर्दैन। र यो तत्काल मर्मत गर्दा पनि यो चाहिँ अहिले चाहिँ गर्न सकिने स्थिति छ। तर पनि स्थानीय सरकारलाई पनि हामी जानकारी गरायौँ, आयोजनालाई पनि जानकारी गरायौँ र सबैलाई जानकारी गर्दा पनि खै अहिलेसम्म 24 घन्टा भइसक्यो, अहिलेसम्म चाहिँ केही मर्मत गरेको देखिँदैन।
हजुर हजुर
यहाँ हामीले बारबेर लगाएका थियौँ, यो ठुल्ठुलो सवारी साधन गयो भने चाहिँ यहाँ चाहिँ दुर्घटना हुन्छ भनेर बारबेर लगाएका थियौँ।
हजुर।
तर त्यो बारबेर पनि यहाँ चाहिँ त्यो मान्छे माथि घुम्नुको अल्छीले भत्काउँदै जानुहुन्छ। अब कसलाई भन्ने, कति भन्ने। अहिले त झन् यहाँ त सानो सानो गाडीहरू गाडी नै चाहिँ कुदाइराख्नु भएको छ, कतिखेर दुर्घटना कतिखेर त झर्ने त थाहै छैन।
अत्यन्त थाहा छैन।
र यो
यो नजिकै हेरिरहँदा नि सर, जस्तै यो जुन तल कलभर्ट ठुल्ठुलो यो पाइपहरू राखिएको छ, त्यहाँको वरिपरिको यो सेप बन्ने तरिका छ नि, त्यहाँ चाहिँ पूर्ण रूपमा सिमेन्ट भरेर चाहिँ सिमेन्टको भित्र चाहिँ बलुवा भरेर स्थानीयले गरेको जस्तो देखिन्छ।
हजुर
यो के हो सर खासमा यो जुन देखिराख्नु भएको छ नि?
होइन, यो आयोजनाले गरेको, सबै आयोजनाले गरेको, स्थानीयले खासै केही गरेको छैन, यो आयोजनाले गरेको।
हजुर हजुर
तर आयोजनाले गलत गर्यो कि भन्ने चाहिँ हामीलाई लागेको छ। जब कि बरु जाली साली राखेको थियो भने बगाउँदैन थियो।
हजुर
अब यो बोरा लगाएको छ, यो बोरा कति, यसको आयु कति हो, 1-2 महिनाभन्दा थाम्दै थाम्दैन, पानी परेपछि भसेको भइहाल्छ। यत्रो राज्यले खर्च गर्दाखेरि यो कुराहरू ध्यान दिएर चाहिँ कम्तीमा कलभट बनाउँदाखेरि ढुङ्गाको जाली नै मात्रै लगाइदिएको थियो भने यो समस्या आउने थिएन र यहाँका जनताले दुःख पाउने थिएनन्। तपाईँहरू हाम्रो चाहिँ के छ भने यो तल्लो साइड सबै चाहिँ सामुदायिक वन छ र यहाँका जनताहरू तल्लो सामुदायिक वनमा कति आश्रित पनि हुनुहुन्छ र त्यो हुँदाखेरि सामुदायिक वनमा डढेलो लाग्दा पनि दमकलहरू आउँदाखेरि माथि जानुपर्ने, यहाँका साथीहरू बिमारी हुँदा पनि, जनता बिमारी हुँदा पनि माथि नै घुमेर जानुपर्ने भने यो समस्याको कारणले गर्दाखेरि तत्काल स्थानीय सरकार अथवा चाहिँ यो आयोजनाले, मदन भण्डारी राजमार्गको आयोजनाले चाहिँ तत्काल यो डाइभर्सन पनि बनाएर पुल बनाउन पनि छिटै नै सुरु गरे, यहाँका जनता आभारी हुन्थ्यो भन्ने लाग्यो।
हजुर हजुर। पर्ने पर्ने। सर यो जुन पल्लोपट्टि देखिराख्नु भएको छ तपाईँले पनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ भर्खरको पानीले भत्किएको जस्तो देखिन्छ सर, के हो सर यो?
यो भर्खरको पानीले पनि धेरै लगेको, तर पहिले पनि भत्किएकै थियो।
पहिले यस्तो थियो या? हजुर
यो अहिले देखिँदै गरेको सबै चाहिँ अहिलेको पानीले चाहिँ होइन।
हजुर
तर यो तीन ढुङ्गे खोला चाहिँ यस्तो खोला छ कि यहाँ पानी नपरे पनि माथितिर पानी पऱ्यो भने सबै धरानको चाहिँ के अरे 20 नम्बर वडा धरान भए पनि यहाँ चाहिँ 7वटा 8वटा चाहिँ वडाको पानी सबै यसमा आउँछ।
हजुर
खरेमा भन्दा धेरै चाहिँ पानी आउने भएको हुँदा र यो खोलालाई चाहिँ सितिमिति नठानिकन चाहिँ अलिकति चाहिँ स्थानीय सरकारले पनि, प्रदेश सरकारले अथवा कुनै पनि सरकारले अलिकति गरिदिए यहाँका जनतालाई तत्काल पहल गरेर भए हुन्थ्यो।
हजुर। तत्काल पहल गर्नु पर्यो। यो कति सालदेखि सर यो बाटो काट्यो?
यहाँ
बाटो चुडियो नि यहाँ त होइन, यति राम्रो छ तपाईँको पछाडि।
हजुर हजुर, यो 1 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। 1 वर्ष अगाडि यहाँ बाटै थियो, यसरी नै पिच भएर गएको थियो।
पूर्ण रूपमा यो तपाईँको पछाडि देखिएको चाहिँ यो जति अहिले ढ्वाङ छ यो पूर्ण रूपमा बाटो थियो सर।
हजुर हजुर हजुर, पहिले यो 1 वर्ष अगाडि बाटै थियो।
हजुर
यो 1 वर्ष लगभग चाहिँ 1.5 वर्ष, 1 वर्ष 1.5 वर्ष मात्रै भयो पिच भएको, धेरै भएको छैन।
हजुर। छैन।
त्यतिखेर नै हामीले बारम्बार भनेका थियौँ कि यहाँ चाहिँ पुल चाहिन्छ, यो चाहिँ जीर्ण छ, हामीले धेरैचोटि माटो भरेका छौँ भनेर पहिले पनि कुरा गरेको।
हजुर हजुर हजुर
तर के भयो भन्दाखेरि आयोजनाले यो चाहिँ हाम्रो चाहिँ डिपिआरमै छैन भन्ने कुरा गरेर चाहिँ पन्छ्यो र त्यति हुँदाहुँदै पनि यो पुलमा कालो पिच गरेर चाहिँ गयो।
हजुर।
तर पोहोर सालको बाढीले यो भत्काइसकेपछि पनि 1 वर्ष हुँदा पनि अहिलेसम्म पुल बनेको छैन।
छैन।
यो कसको कमी कमजोरी छ यहाँ थाहा भएन।
हजुर
तर हामी स्थानीयले यति साह्रो परेछ कि यहाँ गाडी झर्छ हामीले नै निकालेर पठाइदिनु पर्ने, बाइक झर्छ हामीले निकालेर पठाइदिनु पर्ने, यहाँ बिमार मान्छे चाहिँ एक्सिडेन्ट भएर बिमारी हुन्छ हामीले नै पठाइदिनु पर्ने। कतिचोटि त यहाँ त मैले चाहिँ हामीले नै भनौँ न यहाँ चाहिँ घाइतेलाई पठाउँदाखेरि भाडासम्म नदिएर हामीले भाडासम्म तिरेको स्थिति छ।
हजुर हजुर।
भनेपछि यहाँका जनताले कति, यहाँ त एकजना राम सुनवार भन्ने मान्छे झरेर चाहिँ मृत्यु भएको छ र यहीँनिर
यहीँनिर
यहाँ पुलमा
दुईजना यहाँबाट झरेर घाइते भएको अवस्था
गाडीमा
यहाँ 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 यहाँ
यहीँनिर
यहीँनिर
ठ्याक्कै यही यहीँ
के गर्दा झरेको सर? हिँड्दा हिँड्दै?
यो वारपार गर्दा हिँड्दाखेरि वारपार गर्दा
हिँड्दाखेरि अब यहाँ छैन, यहाँ छैन, यहाँबाट हिँड्नु हो, त्यसरी भएको
अँ अँ
र उहाँले पनि केही क्षतिपूर्ति पनि पाएन।
पाएन।
भनेपछि अब हामी चाहिँ यहाँको हाम्रो चाहिँ यो चाहिँ के भन्छ नि, के अरे
त्यही भयो।
लास्टमा के भन्छ नि, केले लान्छ भन्छ नि, त्यसकै चाहिँ शिकार बन्नुपर्ने हो कि तत्काल बन्ने पर्ने हो भन्ने कुरा चाहिँ तपाईँले सम्बन्धित निकायमा, यो सम्बन्धित निकायमा जाओस्।
हजुर।
हामीलाई अरू केही पनि चाहिएको छैन, तत्काल यहाँ पुल बनोस् अथवा चाहिँ डाइभर्सन भन्दा नि अलिकति भरपर्दो बनोस्।
स्थानीय सरकार र प्रदेश सरकारको के छ त यो यसमा?
यो
स्थानीय सरकार र प्रदेश सरकार के छ त यो चाहिँ यो पुलमा?
त मान्छे खाने पुल पो भएछ त होइन?
मान्छे खाने पुलै जस्तो भइसक्यो।
यो त सिधो घटना भएको छ।
हजुर
स्थानीय सरकार र प्रदेश सरकार के छ यहाँ? नेपाल सरकारले के गर्नु सक्छ त?
हजुर
सडक विभाग के छ? सडक विभागले के गरेको छ त?
हजुर।
यो त यो हेर्नु पऱ्यो नि त।
हेर्नु पऱ्यो नि,
मान्छे ज्यान मरेको छ। अस्ति कति कति एउटा सफारी झऱ्यो, उहाँ झऱ्यो, एउटा यहाँ झऱ्यो, स्कुटी झरेको, सबै यो गाउँको जनताले बचाइदिएको छ।
तत्काल रूपमा बनाउनु पर्छ भन्ने माग राख्न चाहनु।
हाम्रो एकदम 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 अघि हामीले बन्द गरेको थियौँ यहाँ,
तत्काल तत्काल सुरु गर्नुपर्ने।
हजुर।
त्यो पनि बाइकवालाले खोलेर छिर्दैछ, टेम्पोवालाले खोल्दैछ।
अँ
यो किनभने दुर्घटना धेरै हुन्छ। भरि के छ भन्दाखेरि यो गाउँकोलाई टेन्सन छ, यहाँ झर्दियो भन्दा गाउँकोले जुट्नु पऱ्यो, जुट्नु पऱ्यो। अब उहाँले उहाँ हो, यहाँ स्कुटी झरोस् कि टेम्पो झरोस् कि सबै झरोस्, पैसा छैन, बिमारी लानु उहाँले दिएको छ, उहाँले होइन पठाएको छैन।
उहाँले नै। अब सरसँग म कुरा गर्दै थिएँ सरसँग, यहाँ अलिकति यो त बाटोको कुरा भयो, ठिक छ, तपाईँले आफ्नो कुरा गुनासो या चासोको विषय केही स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारलाई राखिसक्नु भएको छ।
हजुर,
यहाँ अलिकति देखिएको अर्को नराम्रो दृश्य चाहिँ अत्यन्तै धेरै फोहोर पनि फालिँदो रहेछ यहाँ।
फोहोर त एउटा कुरो के भने दुईवटा टोल विकास समितिको छ, अलिकति उयो भयो क्या, एउटा सिधा उयो दुर्गापत्र अरुण टोलको हो, अलिकति यसमा मैले यो पनि कुरो चलाएको छु।
तर फोहोर त घर बाहिर राखिदिँदाखेरि नगरको गाडीले उठाएर लान्छ नि होइन?
हुन त म थर्ड पर्सन मान्छे हो। एउटा कुरो यस्तो भयो, तपाईँको एउटा कुरो के छ भने यहाँ बाटो भनेको यो जुन अरुण टोल छ नि, यहाँ त दुर्गापत्र आइहाल्छ, सिधा उठाइहाल्छ।
हजुर। अँ
यहाँ दुर्गा यो अरुण टोल चाहिँ अलिकति कुइनेर छ कि ओह्रालो पनि छ, त्यहाँबाट अलिकति असम्भव छ गाडी आउनुलाई है, गाडी आउँदैन भने गाडी आउनुलाई असम्भव छ।
हजुर। असम्भव। अँ गाडी नआएर नि यो फोहोर त्यसरी फालिएको।
त्यही हो, त्यही हो। अब उयो यो ठाडो लाइनको गइहाल्छ, यो कुइनोटोमा अरुण टोल यहाँ आउनु सक्दैन।
अनि यस्तो पनि छ त्यहाँ,
अब हजुरले भन्नुपर्दाखेरि यो फोहोर व्यवस्थापनको लागि चाहिँ के गर्नु पर्ला सर?
यो फोहोर व्यवस्थापन, फोहोर चाहिँ यस्तो छ, यो फोहोर कस्तो छ भन्दाखेरि यो खोलामा सबैले फोहोर फाल्छन्, यहाँ मात्रै होइन, सबैले फोहोर पार्छन्, फोहोर बगाएर ल्याउँछ एक।
ए सबैले? हजुर।
अर्को के छ भन्दाखेरि यो भित्र गाडी छिर्दैन, गाडी छिर्दैन अनि मान्छेलाई के छ भन्दा सुविधै त हो, घरबाट फ्यात्तै फाल्नु पाए सहिलो हुन्थ्यो भन्ने त्यो एउटा छ।
अँ सजिलो हुन्थ्यो।
अनि अर्को के छ भन्दाखेरि माथिबाट बोकेर ल फ्याल्ने पनि छ। हामीले कतिचोटि त्यो लो है यसो गर्नु हुँदैन भन्यो, यहाँ सुँगुरपाटा मऱ्यो भने यहीँ फ्यालिदिएको छ, बाख्रापाटा मऱ्यो भने यहीँ फ्याँकेको छ।
त्यो पनि त्यही हो,
हामीले कतिचोटि उठाएर लगेर गर्ने त गाडेका पनि छौँ।
यहाँ त भनेपछि यो तीन ढ्वाङे पुलले त हजुरहरूलाई त बडो समस्या गराएको पाइयो।
भनेपछि
बडो होइन, धेरै हो एकदम।
बडो समस्या छ, धेरै धेरै
यहाँ त एकदम यो तीन नयाँ भनेको तपाईँको यति जटिल छ। अरू
एकातिर यहीँनिर धेरै दुर्घटना हुँदैछ, एकातिर बर्खाले आरी बगाएको छ, एकातिर फोहोर यहीँनिर फालिदिन्छ
हो
अब अझै यहाँ पनि देखाइदिनु न सबैले, हामीलाई भनिदिनुहोस् कि मैले यो जुन तीन ढ्वाङे नौवटा ढङ्ग थियो नि, मैले यहाँ सुरुमा यहाँबाट जोडिदिनु न, हिजो अस्तिको दसैँ अगाडि यहाँ जुन गरेको थियो नि, यहाँ जोडिदिएर यो भेलले त हान्दैन थियो नि, यो खोलेपछि त यहाँ बगाइहाल्छ, यो जोडिदिएपछि त हुन्थ्यो भन्नु खोजेको मैले।
होइन? हजुर हजुर हजुर। बगाउँछ।
त्यतिर रोडको होस्, नगरको होस्, क्षेत्रको होस्, केन्द्रीयको सबैलाई भनिदिएको मैले, त्यतिर भनिदिएको मैले। यहाँ सबै जोड्दाखेरि सल सल जान्थ्यो, केही बग्दैन।
सहिलो हुन्थ्यो।
अब अहिले पनि गइहाल्छ।
हजुर, तपाईँहरूको जे भए पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई आफ्नो आवाज पुऱ्याउनु भएको छ। जाँदा जाँदै भनिदिनुहोस् न, यो कति छिटो पहल गर्नुपर्ने देखिन्छ र स्थानीयको तर्फबाट तपाईँ नै प्रतिनिधित्व गर्दै सम्पूर्ण स्थानीयको आवाजको रूपमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
पहल त तपाईँको भन्नुपर्दाखेरि 20 मिटरको पुल हुने हो यो। 20 मिटर एक उयो गरेको थियो, यहाँ सबैको ल्याबमा पठाएको थियो हाम्रो उयो गर्दाखेरि। 20 मिटरको पुल अहिलेसम्म पनि अस्ति चैत 16 गतेदेखि स्टार्ट गर्ने भनेको अहिलेसम्म भएको छैन। आज 29 गते भयो, त्यो पनि भएन।
भएन।
अब कहिले हुन्छ त यो? अब त वैशाख लागिहाल्छ,
जेठ असारमा त फेरि बर्खा लागिहाल्छ।
काम छैन, काम छैन।
बर्खा लाग्छ। हामीलाई हाम्रो भनाइ चाहिँ के छ भने पुल जहिले बनाए पनि यो बर्खामा वारी र पारी गर्न पाऊँ, यो चाइना र चाहिँ इन्डियाको बोर्डर जस्तो नहोस्, नेपाल र चाइनाको जस्तो बोर्डर
हजुर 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 हजुर। ओहो।
अब एउटा कुरो तपाईँले उयो गरिहाल्नु भयो कि
नरहोस्। यो चाहिँ खासमा जसरी हुन्छ, यो बाइपास बनाएर हुन्छ कि जसरी हुन्छ, हामी यहाँको स्थानीय जनता वारी र पारी गर्न पाऊँ भन्ने चाहिँ
हजुर
पाउनु पर्यो, पाउनु पर्यो।
यो प्रदेश सरकारसँग, स्थानीय सरकारसँग र रोड विभागसँग हामी आग्रह गर्छौँ।
हजुर।
यति नै हाम्रो भनाइ नै यति नै हो।
जति सक्दो छिटो रोड के अरे पुल बनाओस्
बनाओस्
बनाओस् र
र हामीलाई चाहिँ सहज रूपमा यहाँ जनजीविका जीविकोपार्जन गर्न पाऊँ।
पाउँ। जाँदै जाँदै हजुरको नाम भनिदिनु।
मेरो नाम सुभाष श्रेष्ठ, म यो दुर्गापट टोल विकास अन्तर्गतको दुर्गापट टोल विकासको अध्यक्ष।
ए, यो टोल विकासको तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ भनेपछि तपाईँको आवाज त यहाँको वडा सरकार, स्थानीय र प्रदेश सरकारले अवश्य पनि सुन्नेछन्।
हजुर हजुर,
तपाईँ पनि नगरमा त केही आफ्नो विषय लिएर पुग्नु भएको थियो होला।
हुनुहुन्छ
मैले सबैलाई स्थानीय सरकारमा सबैलाई जानकारी गराएको छु।
हजुर
हाम्रो अध्यक्षज्यू, हाम्रो वार्ड अध्यक्ष धनबहादुर राईज्यू पनि आएर हिजो हेर्नुभयो र हाम्रो
हजुर,
मैले त जहिले हेरेको थिएँ नि,
कार्यकारी सर पनि आएर हेर्नुभयो, किरण सर लगायतका सबै टिममा चाहिँ आएर हेर्नुभयो। आयोजनालाई पनि जानकारी गराएको, आयोजनाले पनि आएर चाहिँ हेरिसक्नुभयो। तर तत्काल स्पोर्टमा चाहिँ काम
काम भएन,
निचोड निक्लिएन।
भएन। बाटो बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
निचो निस्केन,
हामीले बाटो बन्द पनि गऱ्यौँ, तर बाटो बन्द गरेर बसिराख्ने स्थिति हाम्रो छैन, हाम्रो कुनै काम छ, तर यो बाटो बन्द भएन।
छैन।
त्यो कारणले गर्दा यहाँ कुनै घटना घट्यो भने समस्या आउँछ, समस्या सिर्जना हुन्छ। त्यही कारणले गर्दा तत्काल यो समस्या समाधान होस् र तत्काल यहाँ भरिसक छिटो न छिटो पुल निर्माण होस्, त्यही भन्न चाहन्छु। सबै ठाउँमा तपाईँले
बाटो बन्द गरेर भन्दाखेरि पनि बाटो बनाएर आम जनता, आम नागरिकका लागि
हजुर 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 सहज होस्।
सहज होस्, सहज होस्, त्यही भन्नु खोजेको हामी।
छिटोमा छिटो प्रक्रिया अगाडि बढाइदिनु भन्ने तपाईँको राय हो। हस्, धन्यवाद छ सरहरू, नमस्कार।
हस् त हस्, नमस्कार।
ल हेर्नु दर्शक महानुभावहरू, यो किसिमको तपाईँहरूले दृश्य देखिहाल्नु भएको छ। यो तीन ढ्वाङे पुल, यहाँनिर चाहिँ योभन्दा अगाडि मान्छे सम्म पनि दुर्घटना भएर ज्यान गुमाइसकेको यो पुलको अवस्था अहिले स्थानीय भन्दाखेरि पनि यो टोलको अध्यक्ष जो हुनुहुँदो रहेछ उहाँसँग थुप्रो कुरा राखेको छ दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्था भने यो छ। यहाँ थुप्रैजना आम नागरिकहरूले या आम नागरिकको प्रतिनिधित्व गर्दै चाहिँ यो पुल एकदमै छिटोभन्दा छिटो बनिनुपर्छ भन्ने कुरा राख्नु भएको छ। र यो चाहिँ फेरि के भएछ यहाँ अचम्म छ दृश्य। ल हेर्नु, यहाँ त पूर्ण रूपमा यो तलदेखि यो बाटो बन्द गर्नलाई खनिएको हो कि क्या हो? ए ल, यहाँनिर त डेन्जर छ एकदमै। दर्शक महानुभावहरू हेर्नुहोस् त है, अब यो चाहिँ सम्भवतः यहाँ बाटो बन्द गर्नलाई यो पहल गरिएको जस्तो देखिन्छ। यहाँनिर यहाँ बाटो छ, ठुलो गाडी कुद्यो भने एकदमै यहाँनिर दुर्घटना हुने सम्भावना तपाईँले देख्न सक्नुहुन्छ। र वरिपरिको तपाईँको भने यसरी बोराले ल हेर्नु, यो अत्यन्तै दर्दनाक दृश्य तीन ढ्वाङे पुलको अवस्था यस्तो छ। दर्शक महानुभावहरू, सबै कुरा तपाईँहरूले सम्भवतः देखिहाल्नुभयो होला। भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नु होला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी यो काम हेर्नुहोस् त। ल यहाँनिर बोरा यो तरिकाको काम गरेको छ दर्शक महानुभावहरू। चरम लापरवाही देखिन्छ यहाँनिर। यो बोराभित्र माटो भरेर चाहिँ यसरी यो ठुलो पाइपलाई यसरी वरिपरि राख्ने काम गरेको पाइन्छ। यो अत्यन्तै चरम लापरवाही देखिन्छ दर्शक महानुभावहरू। तपाईँहरूले आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला। तीन ढ्वाङेको यो दर्दनाक अवस्था अहिले तपाईँहरूले देखाएको छु। यो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, अवस्था यो छ। सम्भवतः यसलाई तत्काल मर्मत नगरे बर्खाको समयमा अत्यन्तै ठुलो क्षति पुग्ने यहाँनिर देखिन्छ। यो छ अवस्था। कुनै पनि संरचना यहाँको हेर्न लायकको भने चाहिँ दर्शक महानुभावहरू यस्तो अवस्था छ जुन तपाईँहरूले।